साइलाको परिवारमा, यी साथीहरूका घरमा खुसीले आगमन गरेको छ, किनकि जुन दिन उनीहरूका नानीहरूले भाषा संस्कृतिप्रतिको मोह बुझेका थिएनन्, तर पनि पारिवारिक सङ्घर्षहरू चलेकै थिए, खुसीका अङ्गालाहरू छुटिरहेका थिए। अन्ततः भाषाप्रतिको आशाका ज्वालाहरू दन्किएपछि यी घरहरू लगायत सम्पूर्ण परिवारजनमा हाँसोको आगमन भएको छ। यसमा प्रमुख भूमिका यसरी सुरु हुन्छ 6 महिना पश्चात।
अनि आज हजुरको दिन कस्तो रह्यो त?
उस्तै हो साइली, दिन त त्यस्तै रह्यो। आज अलिक थकान कमी छ। अनि तिमी?
ठिकै छु, म पनि ठिकै रहेँ आजको दिन।
अनि नानी आउने समय पनि भयो, अब त स्कुलबाट आउँदैछिन् पनि होला सायद।
खोइ, समय त भइसकेको हो, बाटोमा आउँदैछ होला।
आमा, पापा, म माम खाने हो।
हजुर नानी। नानीलाई भोक लागे जस्तो छ।
हिँड जाउँ न त किचनमा माम खानको लागि।
वास्तवमै यो दिन जीवनमा आउला भनेर सोचेकै थिइनँ। आज मरिसकेका आशाहरू जीवित भएका छन् र वास्तवमै यो एउटा समय मेरो लागि धेरै महत्त्वपूर्ण छ र म यसको लागि GBLO संस्थाले जुन योगदान दिएको छ, यसको हृदयबाटै प्रशंसा गर्न चाहन्छु र म धन्य छु र अब आइन्दा मैले नानीलाई व्यवहार सिकाउन सजिलो हुन्छ भन्ने आफूले महसुस गरेको छु। धेरै धन्यवाद सम्पूर्णमा।